नमस्कार साथीहरू, स्वागत छ फेरि आजको यस नयाँ एपिसोडमा। ढिलै भए पनि अध्यापन अनुमति पत्रको यो नि.मा.वि तहको नेपाली विषयको उत्तरमाला लिएर आएको छु। बिचमा विजयादशमी परेको कारणले तपाईहरुको सामु यो सेट ल्याउन अलिकति ढिला भयो, त्यसमा क्षमा प्रार्थी छु। र यसभन्दा अगाडि मेरो सहकार्य मित्रले अध्यापन अनुमति पत्रको सामाजिक विषयको उत्तरमाला तपाईहरुलाई सम्प्रेषण गर्नुभएको थियो, तपाईहरुले पाइसक्नु भएको छ। सो अब मैले ढिला नगरी आजको यस नेपाली विषयको नि.मा.वि.को नेपाली विषयको अध्यापन अनुमति पत्रको उत्तरमाला म तपाईहरु सामु सम्प्रेषण गर्न गइरहेको छु यस श्रृङ्खला मार्फत। सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, बेल आइकन प्रेस गर्नुहोस्, किनकि यस्तै शिक्षा सम्बन्धी भिडियो केवल यस च्यानलमा पाउनुहुन्छ। र कुनै सल्लाह सुझाव, कुनै भिडियो आवश्यक परेमा, कुनै ट्युटोरियल आवश्यक परेमा कमेन्ट बक्समा मसँग सहकार्य गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ आजको यस श्रृङ्खला। मसँग कि क को प्रश्नपत्र छ। किले कुनै फरक पर्दैन, खालि प्रश्न तलमाथि पर्ने हो, तपाईहरुलाई थाहा नै छ। सो सुरुमा मैले प्रश्न नम्बर 1बाट सुरु गर्न गइरहेको छु। नेपाली भाषाको पहिलो व्याकरण लेख्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ एमा रहेको छ जे.ए. एटन। यसैगरी प्रश्न नम्बर 2, नेपाली भाषाको विकास कसरी भएको हो? यसको उत्तर रहेको छ संस्कृत, प्राकृत र अपभ्रंश हुँदै। र यसैगरी प्रश्न नम्बर 3 रहेको छ नेपाली भाषाको लेखन प्रणाली कुन हो? यसको उत्तर रहेको छ अक्षरात्मक। यसैगरी राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत जनसङ्ख्या नेपाली भाषी छन्? यसको उत्तर रहेको छ 44.6%। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ स्त्री शब्दको अक्षर संरचना कुन हो? यसको उत्तर रहेको छ बीमा, यो चाहिँ स्त्रीको शब्द संरचना हो। यसैगरी प्रश्न नम्बर 6, व्यञ्जन व्यञ्जन स्वर व्यञ्जन भएको शब्द कुन हो? यसको उत्तर रहेको छ क्रोध, जसमा आदि क व्यञ्जन भयो, त्यस पछाडि फेरि र व्यञ्जन भयो, त्यस पछाडि स्वर व्यञ्जनको ओ भयो, त्यस पछाडि आदि ध चाहिँ व्यञ्जन भयो। त्यसैले यो चाहिँ 6 को एन्सर क्रोध हो। यसैगरी प्रश्न नम्बर 7, चाउचाउ र चकलेट शब्दहरू कुन भाषाबाट नेपाली भाषामा आएका हुन्? यसको उत्तर रहेको छ चिनिया र अङ्ग्रेजी शब्द। यसैगरी प्रश्न नम्बर 8, अजन्त अथवा स्वरान्त उच्चारण हुने अक्षरहरूलाई के भनिन्छ? यसको उत्तर रहेको छ मुक्ताक्षर। यसैगरी नेपाली शब्दकोशमा छे त्र गे बाट सुरु हुने शब्दलाई कुन क्रममा खोज्नुपर्छ? यसमा धेरै साथीहरू झुक्किनुहुन्छ। यसको सही उत्तर रहेको छ क त जे पछाडि खोज्नुपर्छ, किनकि नेपाली शब्दकोशमा ह छे त्र गे भन्ने शब्द ह पछाडि हुँदैन, सो नझुक्किनुहोला। यसैगरी नेक्स्ट क्वेसनमा जान्छौँ, प्रश्न नम्बर 10, जहाँ रहेको छ दुई वा दुईभन्दा बढी वाक्यलाई मिलाएर एउटा वाक्य बनाउने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ संयुक्त वाक्य। यसैगरी कर्मवाच्यको उदाहरण कुन हो भनेर प्रश्न नम्बर 11 मा दिएको छ। यसको उदाहरण हो भाइ पढाइयो। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ नेपाली भाषाको पदक्रम कस्तो छ? यसको उत्तर रहेको छ कर्ता, कर्म र क्रिया। नेपाली भाषाको पदक्रम चाहिँ यो नै हो, कर्ता, कर्म र क्रिया। र यसैगरी प्रश्न नम्बर 13, जहाँ काफल पाक्छ त्यही चरी नाच्छ, यो कुन वाक्यको उदाहरण हो? यसको उत्तर रहेको छ मिश्र वाक्य। यसैगरी प्रश्न नम्बर 14, शब्द निर्माण प्रक्रियामा उपसर्ग र प्रत्यय कुन तत्त्वसँग आश्रित हुन्छ? यसको उत्तर रहेको छ आधार। यसैगरी प्रश्न नम्बर 15, बोल्दा एकै झट्कामा उच्चारण हुने एक वा एकभन्दा बढी वर्णहरूको समूहलाई के भनिन्छ? यसको उत्तर रहेको छ शब्द। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, म भाइलाई मेवा दिन्छु, यस वाक्यमा प्रयुक्त भाइ कुन कारक हो? यसको उत्तर रहेको छ सम्प्रदान कारक। यसैगरी प्रश्न नम्बर 17, भाषा सिकाइमा कार्यमूलक व्याकरण शिक्षण गर्दा कुन विधि बढी प्रभावकारी मानिन्छ? यसको उत्तर रहेको छ आगमन। यसैगरी प्रश्न नम्बर 18 रहेको छ, कुनै खास भाषिक व्यवस्थामा व्यतिरेक भएर आउने ध्वनिलाई के भनिन्छ? यसको उत्तर रहेको छ वर्ण। यसैगरी प्रश्न नम्बर 19, बालकले पहिलो भाषा कसरी सिक्दछ? यसको उत्तर रहेको छ वातावरणको आधारमा। यसैगरी प्रश्न नम्बर 20 रहेको छ, बहुभाषिक कक्षामा शिक्षक कस्तो हुनुपर्छ? यसको उत्तर रहेको छ बहुभाषिक विज्ञता भई विविधता पहिचान गर्न सक्ने। र यसैगरी प्रश्न नम्बर 21 रहेको छ, भाषा सिकाइको आधारभूत सिपहरूको अनुक्रम कुन हो? यो त पक्कै पनि सबैलाई थाहा नै हुन्छ, सुनाइ बोलाइ पढाइ लेखाइ। यसैगरी प्रश्न नम्बर 22 रहेको छ, स्रोत भाषा र लक्ष्य भाषा समपारिवारिक भएमा सिकाइको स्थानान्तरण कस्तो रूपमा हुन्छ? यसको उत्तर रहेको छ न्यून स्थानान्तरण। यसैगरी प्रश्न नम्बर 23, कस्तो अवस्थामा उपचारात्मक शिक्षण विधि अपनाइन्छ? यसको उत्तर रहेको छ फरक फरक क्षमता र प्रतिभा भएका विद्यार्थी एउटै कक्षामा भएमा। यसैगरी प्रश्न नम्बर 24 रहेको छ, ध्वनि सचेतीकरण केसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ ध्वनि र वर्णका बीच सम्बन्ध स्थापना गरी अर्थबोध गर्न। यसैगरी प्रश्न नम्बर 25 रहेको छ, निकेतन र उषा शब्दका पर्यायवाची शब्द कुन हो? यसको पर्यायवाची शब्द घर र बिहानी। यसैगरी प्रश्न नम्बर 26 रहेको छ, अनेकार्थक शब्द कुन हो? अनेकार्थक शब्द भन्नाले धेरै अर्थ दिने, जसमा यो मध्ये चाहिँ यसको उत्तर रहेको छ वर। कुनै लेख रचना प्रकाशन गर्नुपूर्व गरिने मुख्य कामलाई के भनिन्छ? यसको उत्तर रहेको छ सम्पादन। यसैगरी प्रश्न नम्बर 28 रहेको छ, स्वतन्त्र लेखनको सन्दर्भमा तलको कुन कुरा उपयुक्त छ? यसको उत्तर रहेको छ स्वतन्त्र लेखनमा मौलिकता, काल्पनिकता र वैयक्तिकता हुन्छ। यसैगरी प्रश्न नम्बर 29, सूचनामा सूचना दिने व्यक्तिको नाम, ठेगाना कुन खण्डमा राखिन्छ? यसको उत्तर रहेको छ सूचनाको अन्त्य भागमा। यसैगरी प्रश्न नम्बर 30 रहेको छ, बुँदा टिपोटसँग असम्बन्धित पक्ष कुन हो? यसको उत्तर रहेको छ कक्षामा छलफल। यसैगरी प्रश्न नम्बर 31 रहेको छ, कक्षा कोठामा चित्र तथा नक्साको प्रयोगबाट शिक्षण गर्दा विद्यार्थीहरूमा मूलतः कुन भाषिक सिपको विकास हुन्छ? यसको उत्तर रहेको छ हेरेर पहिचान गर्ने। यसैगरी प्रश्न नम्बर 32, जीवनीको महत्त्वपूर्ण तत्त्व कुन हो? यसको उत्तर रहेको छ व्यक्तिकता। यसैगरी प्रश्न नम्बर 33, वैचारिक द्वन्द्वको प्रस्तुति हुने उपविधा कुन हो? यसको उत्तर रहेको छ वादविवाद। यसैगरी प्रश्न नम्बर 34, नाट्य विधालाई अन्य साहित्यिक विधाबाट छुट्याउने आधार के हो? यसको उत्तर रहेको छ चरित्र र अभिनय। यसैगरी प्रश्न नम्बर 35 रहेको छ, कुनै खास विषयको जानकारी दिनुको लागि प्रकाशित लिखतलाई के भनिन्छ? यसको उत्तर रहेको छ सूचना।
यसैगरी प्रश्न नम्बर 36, म नै मेरो निबन्धको विषयवस्तु हुँ भनी आत्मप्रकाशनलाई महत्त्व दिने आत्मपरक निबन्धकार को हुन्? यसको उत्तर रहेको छ मोन्टेन। यसैगरी प्रश्न नम्बर 37, अन्य साहित्यिक विधाबाट कवितालाई छुट्याउने आधारभूत तत्त्व के हो? यसको उत्तर रहेको छ लय विधान। यसैगरी प्रश्न नम्बर 38 रहेको छ, भावनाको हार्दिक कोमलता नै कविता हो। यहाँ ध्यान दिनुहोला, यो टाइपिङ मिस्टेक भएको छ। भावनाको बौद्धिक हुनुपर्ने हो, यहाँ हार्दिक भएको छ। सो भावनाको बौद्धिक कोमलता नै कविता हो, यो भनाइ कुन साहित्यकारसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ बीमा रहेको छ बालकृष्ण सम। यसै गरी प्रश्न नम्बर 39 रहेको छ, स्वभावका आधारमा कथाका पात्रलाई कुन रूपमा वर्गीकरण गरिन्छ? यसको उत्तर रहेको छ व्यक्तिगत र वर्गगत। यसै गरी प्रश्न नम्बर 40 रहेको छ, कथाकार अलग बसेर अन्य पात्रहरूको वर्णन गरिने कथा कुन दृष्टिबिन्दुबाट रहेको हुन्छ? यसको सही उत्तर रहेको छ तृतीय पुरुष। सो यो निम्न माध्यमिक तहको नेपाली विषयको अध्यापन अनुमति पत्रको वस्तुगत प्रश्नको मैले तपाईँलाई उत्तरमाला भनिदिएँ र यो समाप्त भएको छ। सो साथीहरू, यो आजको श्रृङ्खला नेपाली विषयको श्रृङ्खला तपाईँलाई के कसो लाग्यो, कृपया जस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। आजको यस बसाइबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब अवश्य गर्नुहोला र साथीहरूसँग सेयर गर्नुहोला यो भिडियोलाई र भेटौँला नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।